T20 विश्वकपको तेस्रो खेलमा नेपालले भोलि बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिकाको सामना गर्दैछ। क्यारेबियनको किङ्सटाउन स्थित एमोस भेल रङ्गशालामा हुने यो खेल सुपर एटमा पुग्नका लागि नेपालका लागि निकै महत्त्वपूर्ण छ। सुपर एटमा पुग्न भन्दा पनि सुपर एट पुग्ने सम्भावनालाई जीवित राख्नका लागि पनि नेपालले यो खेल नजिती नहुने अवस्था छ। यसअघि दुई खेल अमेरिकामा खेलेको नेपालले डालासमा नेदरल्यान्डसँग दुर्भाग्यजनक पराजय भोगेको थियो भने फ्लोरिडामा श्रीलङ्का विरुद्धको खेल वर्षाका कारण हुन सकेको थिएन। अमेरिकाको कन्डिसन नेपालको पक्षमा रहेन भनेर विश्लेषण गरिराखिएको बेला एमोस भेलको कन्डिसन कस्तो हुन्छ त? त्यहाँ नेपालको सम्भावना कस्तो रहन्छ र प्रतियोगितामा नेपालको यात्रा कहाँसम्म जाला? आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक जगत टमाटा। स्वागत छ गुरु।
नमस्ते छ मामाजी।
के छ, आराम हुनुहुन्छ?
सन्चै, आफूलाई के छ?
क्रिकेट वर्ल्ड कपले त गुरुलाई राति पनि म्याच हेर, बिहान पनि म्याच हेर बहुत व्यस्त बनाइरह होला। दिनभरि ट्रेनिङ गराउनु जाऊ फेरि?
एकाडेमी गइन्छ। यहाँ बिजी भन्नाले अब आफ्नै गेम हो होइन, यो खुसी लाग्छ आफूले जानेको कुरालाई सेयर गर्नको लागि। र यो मेला हो होइन, त्यसमा त अब आफ्नै टिम खेलिरहेछ, वर्ल्ड कप छ क्रिकेटको, के सिक्ने मौका पनि पाउँछ त्यहाँबाट, त्यसले हेर्छु।
You are celebrating T20 World Cup as a festival.
right Right, exactly.
गुरु, अब फेरि हाम्रै टिममा जाउँ न अब, होइन? साउथ अफ्रिका त एकदम बवाल फर्ममा छ है।
हजुर।
तिनवटा म्याचमा तिनटै जितिसक्यो।
राइट।
अब हामीले चाहिँ त्यही साउथ अफ्रिकासँग खेल्नु छ। हामीलाई दुर्भाग्यजनक रूपमा पहिलो दुईवटा म्याच त्यति हामीले खोजे जस्तो भएन।
राइट।
के होला गुरु यो म्याच?
होइन, अब कस्तो छ भने चाहिँ अब साउथ अफ्रिका भनौँ न, अब उसमा म्याक्सिमम् ठुल्ठुलो लिगहरू खेलेको प्लेयरहरू छ त्यसमा होइन, स्पेसली आइपिएलमै 8-10वटा प्लेयरहरू खेलेको प्लेयरहरू छ। त्यो भन्दैमा सबै कुरा हुँदैन होइन, क्रिकेट हो, ऊ पनि स्पेसली T20 हो। उनीहरूलाई एक्सपिरियन्स एक्सपोजर राम्रो छ, तर हामीले पनि एउटा सिक्ने मौका र पर्फर्मेन्स गर्ने मौका, स्किललाई देखाउने मौका चाहिँ छ होइन। सो त्यही हो कि अब सिम्पल भन्दा पनि आफूले आफ्नो स्किललाई निखार्ने कुरा, आफ्नो स्किललाई कसरी प्रेजेन्ट गर्ने हो केटाहरूले, त्यो आफ्नो चाहिँ खेलाडीहरूले चाहिँ त्यो सोच्नु पऱ्यो। अब भनौँ अब गेम हो, अब यो यही हुन्छ भन्ने कुरा पनि होइन, तर जुन ग्राउन्डमा हामी खेल्दैछौँ, हिजोको म्याचमा हामीले सबले हेरेको छौँ होइन, अब 2013मा त्यहाँ खेलेको रहेछ त्यो ग्राउन्डमा है, त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँ लोकल म्याचेसहरू भएको छ धेरै होइन, अब T10 T20, so त्यहाँ लो स्कोरिङमा। तर हिजो चाहिँ 2013 या 19मा पनि I think Pakistan र वेस्ट इन्डिजको म्याच हुँदाखेरि पनि पाकिस्तानले चाहिँ जितेको छ, डिफेन्डिङ गरेको छ त्यहाँ 150 प्लसलाई। सो हिजो पनि 150 60को रेन्ज। सो मेरो हिसाबले त्यो विकेट्समा चाहिँ एटलिस्ट भनौँ स्लो चाहिँ स्लो विकेट छ, तर 150 हामीले बनाउन सक्छौँ भने चाहिँ त्यो विकेट्समा राम्रो हुनसक्छ होइन। सो त्यही हो, अब राम्रो क्रिकेट खेल्नु पऱ्यो, एउटा अपर्च्युनिटी हाम्रो लागि होइन।
Don't rush for the result, खालि बेटर क्रिकेट खेल, आफ्नो स्वाभाविक क्रिकेट खेल।
right, प्ले फर खेल, एक्ज्याक्टली, एकदमै मेरो भनाइ पनि त्यही हो कि भने चाहिँ अब रिजल्ट भन्ने पछि कुरा, तर 20 जोन हामीले 20 ओभर छ हामीसँग, 120 बल, 120 बललाई हामीले कसरी प्रेजेन्ट गर्ने हो त्यो भेरी इम्पोर्टेन्ट। र प्लेयरहरूले आफ्नो एउटा इन्जोय गर्नुहोस् होइन, त्यहाँ पुगिसकेको छौँ, एउटा राम्रो टिमसँग खेल्ने, एउटा फर्स्ट टाइम खेल्दैछौँ साउथ अफ्रिकासँग। I think under 19मा हामीले श्रीलङ्कामा खेलेको थियौँ, त्यसपछि सिनियर कुनै पनि गेम खेलेको छैन। सो अहिले हामीले चाहिँ भनौँ न अब एउटा खेल्ने मौका हो होइन, एउटा बेटर क्रिकेट खेलौँ होइन, खेलेर चाहिँ एउटा रिजल्टको नतिजा पछि आउने, तर हामीले बेटरभन्दा बेटर क्रिकेट खेल्ने हो। एज अ भनौँ म्याक्सिमम् बलरहरूले भनौँ न, अब म स्लो विकेटको हिसाबले भन्छु, हामीसँग अप्सनहरू थुप्रै छ।
एउटा कुरा नि गुरु, यो सबै थोक यो टेक्निकलिटिजहरू हुनाका बावजुद as a fan, as a fan चाहिँ के लाग्दो रहेछ भने हाम्रो टिम त्यहाँ छ होइन, हाम्रो टिम त्यहाँ छ भने त हरेक म्याच हाम्रो टिमले जितोस्, हाम्रो टिमले टुर्नामेन्टमा प्रोग्रेस गर्दै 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 जाओस् भन्ने लाग्दो रहेछ होइन।
right, एक्ज्याक्ट, अरू
अब हाम्रो सुपर एटको जुन म्याथमेटिकल चान्सेस अझै पनि बाँकी छ होइन, म्याथमेटिकल चान्सेस बाँकी छ एक पोइन्टले।
हजुर हजुर,
त्यो के होला, त्यो म्याथमेटिकल चान्सेस चाहिँ कायम रहला कि त्यसमा होइन अब नो मोर चान्स भन्ने होला भोलिको म्याचबाट?
होइन होइन, मैले भने जबसम्म सास छ तबसम्म आश हुन्छ कि मान्छेलाई, हो कि होइन? सो अफकोर्स जबसम्म सास छ तबसम्म लड्ने हो होइन, अब त्यसपछिको कुरा पछिको कुरा, तर जस्ट हामीले अहिले पहिला बेटर क्रिकेट खेलौँ, राम्रो क्रिकेट एउटा अपर्च्युनिटी पाएको छौँ होइन, सो त्यसलाई चाहिँ फुलफिल गरौँ। र यो कुरा मैले भने अहिलेको जुन चाहिँ टिम छ भनौँ बेटर छ अहिले, किनभने चाहिँ जुन हिसाबले पर्फर्मेन्स गर्छौँ त्यसमा पनि अहिले हामीले चाहिँ भनौँ स्लो विकेट्स हेर्दैछौँ, स्टार्टिङदेखि नै स्पिन अट्याक गराएर पनि विकेट्सहरू पाइरहेछ। बङ्गलादेशले पनि स्पिनर्सले नै विकेट्स पाएको छ, म्याक्सिमम् विकेट स्पिनरले। सो अहिले भनौँ न एक सन्दीप पनि त्यहाँ अटेन्ड भएको टिममा चाहिँ छ, तिनले एउटा टिममा एउटा बुस्ट गर्छ, एउटा हौसला बढाउँछ र एउटा विकेट टेकर हो, उसले त्यो लिग्स त्यहाँ धेरै खेलिसकेकोले अलिकति उसलाई एक्सपिरियन्स पनि छ, त्यो एउटा बेनिफिट हामीलाई त्यहाँ पनि छ। र सँग हामीसँग अब अप्सनहरू पनि छन् त्यहाँनिर स्पिनर्सको लागि भनौँ न, अब त्यहाँनिर चाहिँ सेन्डी आफै छ।
एकछिन हामी ठ्याक्कै सन्दीपमा मात्र केन्द्रित हुने हो भने गुरु, जस्तो एकदम एकदम लामो एउटा विवादको श्रृङ्खलाहरू होइन, जुन अझै पनि त्यो एउटा भनौँ टुङ्गो लागिसकेका छैन, तथापि एउटा लामो विवादको श्रृङ्खला पार गरेर सन्दीप लामिछाने चाहिँ टिममा फर्किनु भएको छ होइन।
हजुर, हजुर, राइट, हजुर,
अनि उहाँले चाहिँ त्यहाँ क्यारेबियन लिग पनि खेल्नु भएको होइन, क्यारेबियन प्रिमियर लिग, त्यसले रिजल्ट नै टर्न गराउन सक्ला गुरु?
हो, हजुर। अब कस्तो भने रिजल्ट भन्दा मैले भने अब कस्तो भने रिजल्ट त अहिले मैले भने रिजल्ट भन्न सकिँदैन कि केसमा चाहिँ, किनभने नोभेम्बर पछि उसले फर्स्ट इन्टरनेसनल म्याच खेल्दैछ होइन, प्र्याक्टिसमा त थियो तर त्यो लेभल नै डिफ्रेन्ट, तर उसले माइन्ड आफ्नो जुन चाहिँ सेट छ उसको त्यो सेटले आफूले चाहिँ एक्सपिरियन्सको आधारले चाहिँ त्यहाँ बल चाहिँ फाल्ने हो र त्यो रहेको कुरा चाहिँ अब रिजल्ट भन्ने मैले डिफ्रेन्ट, तर कस्तो छ भने उसले एउटा चान्स कस्तो छ भने चाहिँ स्लो विकेट भएर उसको 100 विकेट्सको लागि पनि छ, एउटा कुरा त्यहाँ छ। रहेको कुरा मसँग मैले किन स्लो विकेट्स भन्छ, सन्दीपकै कुरा गर्दैन, अरू पनि हामीसँग स्पिनरहरू छन् त्यहाँनिर, राइट। तर सन्दीप भएपछि के हुन्छ भने टिममा चाहिँ विकेट टेकर बलर हो भनेर अलिकति हौसला चाहिँ एक्स्ट्रा बुस्ट हुन्छ, तर हामीसँग अरू पनि बलरहरू छ त्यहाँनिर होइन, जस्तो के अरे ललित राजवंशी पनि छ त्यहाँनिर, सागर छ, त्यसपछि गएर अब अप्सन अब टिम म्यानेजमेन्टले कहिले लिएर आउँछ त्यो बेस्ट 11 बनाउँदाखेरि, अनि टिमभित्रै नै अब भनौँ न अब अलराउन्डर बेस हाम्रो बढी नै छ, दिपेन्द्र सिंह ऐरी आफै हुनुहुन्छ वहाँनिर बल फाल्नुहुन्छ अफ स्पिन, रोहित आफै अफ स्पिन फाल्छ, कुशल मल्ल छ, कुशल भुर्तेल छ, भने हामी 5-6वटा चाहिँ हामीसँग अप्सनहरू राम्रो अप्सन छ।
कुशल भुर्तेल
त्यही हो कि राइट सही समयमा सही हामीले चाहिँ युज गर्न सकेपछि क्याप्टनले राइट ठाउँमा राइट बलरलाई टाइममा लगायो भनेपछि म भन्छु जे पनि हुनसक्छ होइन। तर मैले भने विकेटको हिसाबले हामी चाहिँ उनीहरू अब जब साउथ अफ्रिकासँग चाहिँ एउटा चाहिँ अहिलेसम्म एउटा मात्रै स्पिनर खेलाएको छ केशव महाराजले, अरू चाहिँ उनीहरूसँग फास्ट बलरै छ होइन, रबाडादेखि लिएर नेक्सनदेखि लिएर सबै चाहिँ छ। सो मैले भने नि अब त्यो अब फास्ट बलरलाई हामीले चाहिँ अब कसरी त्यहाँ विकेट्समा प्रेजेन्ट गर्ने त्यो भेरी इम्पोर्टेन्ट कुरा। अब केशव महाराज हुनुहुन्छ होइन, केशव महाराजले अब हामीसँग स्लो विकेट छ, त्यो हिसाबले ब्याट्सम्यानले आफूले कतिसम्म त्यो हामी लिएर जान सक्छौँ बोर्डमा, त्यो प्रिपेयर अफकोर्स एकदम।
त्यसको लागि प्रिपेयर भएर एकदम पेसेन्स राख्नु पर्यो।
मैले भने 120 बल हामीले खेल्नु पऱ्यो, बेटर क्रिकेट खेल्नु पऱ्यो, डट्स कम खेलाउने हो, अब हाम्रो बलरले ड्याट कम रोकिदिने हो।
सन्दीप यो एकदम टिममा फर्किनु भएको छ, एउटा बेग्लै तरङ्गसहित आउनु भएको छ नि त होइन।
हजुर।
यसले गर्दाखेरि अब जस्तो हाम्रो टिमले पनि एकदमै एगरली सन्दीपलाई वेट गरिरहेको जस्तो देखियो, क्याप्टेनदेखि कोचदेखि टिमको बाँकी मेम्बरहरूका चाहिँ कुराहरू सुन्दाखेरि पनि होइन। अब सन्दीपको आगमनपछि टिमको स्ट्रेटेजी के होला? अघिल्लो दुईवटा म्याचमा हुनुहुन्थेन, अबको दुईवटा म्याचका लागि सन्दीप हुनुहुन्छ, अब के कस्तो स्ट्रेटेजी चेन्ज होला?
अब जुन हिसाबले विकेट छ होइन, अब जुन अब हामी खेल्दैछौँ अहिले जुन विकेट ग्राउन्ड्समा होइन, त्यो विकेट अलिक स्लो नै छ होइन, स्पिनरलाई बढी हेल्प गर्यो। अब त्यो हिसाबले अब टिम म्यानेजमेन्टले अब सन्दीप त एउटा इन भइहाल्छ होइन, अब उसमा चाहिँ भनौँ अब एउटा अरू एड गर्न सक्छ स्पिनर, तर मेरो हिसाबले चाहिँ अलरेडी हामीसँग 4वटा स्पिनर्स टिमभित्र छ सन्दीप लगाएर भनेपछि एउटा चाहिँ हामीले ब्याट्सम्यान एड गरेर पनि खेलाउन सकिन्छ होइन। सो अब म्यानेजमेन्टले अब कसरी लिएर जान्छ भनेको अब भइरहेको कुराको विकेट्सको कुरामा भन्छु होइन, विकेट्स बलरले रन रोक्न विकेट लिनै जान्छ र ब्याट्सम्यान छ ब्याट्सम्यानले हान्नै जाने, त्यसभन्दा अप्सन केही पनि हुँदैन। तर म भन्छु जो स्लो विकेट भएकोले हामीलाई चाहिँ एडभान्टेज बढी चाहिँ छ, किन हामीसँग म्याक्सिमम् अप्सनहरू भएकोले, किन लेगी पनि छ, अर्थोडक्स पनि छ, अफी पनि छ, त्यो भएकोले अप्सन भएकोले हामीले काहीँ हामीले चाहिँ त्यो अप्सनलाई युज गर्न सक्छौँ राम्रो।
हाम्रो क्याप्टेनले रोहितले चाहिँ अघि केही छिन अगाडि भएको चाहिँ त्यो प्री म्याच कन्फरेन्समा के भन्नुभयो भने सन्दीप दाई आउनु भएको छ, यसले हाम्रो मोराल बढाएछ, दाइले 5 महिनादेखि कम्पिटेटिभ क्रिकेट नखेले पनि उहाँको आगमनले हामीलाई फाइदा पुग्छ भन्नुभएको छ होइन।
प्रि म्याचको हजुर।
क्रिकेटमा एउटा खेलाडीको भरमा यति ठुलो फरक पर्छ र गुरु?
होइन, कस्तो छ भने चाहिँ अब टिममा एउटा कस्तो हुन्छ भने चाहिँ अब किनभने चाहिँ उनले ठुल्ठुलो उसलाई एक्सपिरियन्स भनौँ, ठुल्ठुलो टुर्नामेन्ट्सहरू खेलेको छ, धेरै टाइम टिमलाई चाहिँ भनौँ न कम स्कोरिङमा पनि म्याच जिताएकोले एउटा टिममा एउटा चाहिँ विश्वास हुन्छ नि होइन, एउटा विश्वास चाहिँ हुन्छ कि अब विकेट लेला नलेला त्यो डिफ्रेन्ट पार्ट हो, तर टिममा के हुन्छ भने चाहिँ विकेट टेकर बलर त्यो भएपछि अरू बेटर हुनसक्छ भन्ने कुरा मात्रै हो कि।
अनि अर्को कुरा, तर लामो समयदेखि चाहिँ तपाईँको कम्पिटेटिभ क्रिकेटै खेलेको छैन भने एकैचोटि चाहिँ ग्राउन्डमा गएर त्यो पनि यति ठुलो स्टेजमा टिम अलरेडी प्रेसरमा भइरहेको बेलामा त्यो प्लेयरमाथि, अनि त्यहाँमाथि सन्दीप त झन् एकदमै धेरै मेन्टल्ली पनि डिस्टर्ब हुनुहुन्थ्यो।
होइन, अब कस्तो छ माझी भने चाहिँ उसले चाहिँ त्योभन्दा अगाडि पनि हाम्रो नेपालमा गेम हुँदाखेरि या बाहिर गेम हुँदाखेरि पनि भनौँ, लिगहरूमा होइन, WCL भनौँ या हाम्रो चाहिँ वर्ल्ड कप क्वालिफायरमै भनौँ, उनले धेरै प्र्याक्टिस गरेर गरेको चिज थिएन त्यहाँनिर। उनले आएको थियो, आफ्नो चाहिँ जो एक्सपिरियन्स थियो त्यहाँ सेयर गरेको मात्रै हो। तर अहिले पनि के छ भने चाहिँ उनले अलिअलि प्र्याक्टिस त गरेको थियो, यहाँनिर गरिरहेको थियो होइन। तर चाहिँ अब ठुलो मैले भने ग्याप त चाहिँ ग्याप छ, तर उसको एक्सपिरियन्स होइन, मेन भनेको उसको माइन्डसेट र एक्सपिरियन्सले गर्दा त्यो टप्पा राख्ने बलमा कहाँ राख्ने भन्ने कुराहरू हो। तिनले गर्दाखेरि टिममा के छ भने चाहिँ एउटा विश्वास, मैले अघि पनि भने विश्वास हो क्या सबभन्दा ठुलो कुरो कि यिनले गर्न सक्छ भन्ने कुरा, त्यो विश्वास हो टिमको, त्यो राम्रो कुरा मेरो हिसाबले।
सन्दीप जब वेस्ट इन्डिजको म्याचको लागि अभाइलेबल हुने भन्ने कुरा आयो, क्यानले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेर अब सन्दीप टिमसँग हुनुहुन्छ है भन्यो। त्यो भनिरहँदाखेरि त्यो टिममा भएको 15बाट प्रतीश जीसीलाई चाहिँ ट्राभलिङ रिजर्भमा भनेर राखियो, त्यो घोषणा भयो। त्यसपछि प्रतीशको आमाले एउटा स्ट्याटस लेख्नुभयो।
हजुर,
त्यो स्ट्याटसको पनि एउटा बेग्लै खालको चर्चा छ। उहाँले के लेख्नुभयो भने सन्दीपको आगमनलाई उहाँले स्वागत गर्नुभयो होइन, टिम जित्नुपर्छ, I'm with Sandeep भन्ने कुरा पनि लेख्नुभयो।
एक्ज्याक्टली हो भन्ने
तर उहाँले टिम म्यानेजमेन्टमाथि एउटा गजबको एउटा क्वेसन के गर्नुभयो भने एउटा स्पिनरलाई टिममा ल्याउनको लागि त स्पिनर हुन्थ्यो होला नि त उसको रिप्लेसमेन्ट पनि, किन चाहिँ यो मिडियम पेसर मेरो छोरा उसलाई निकाल्यो, या मेरो छोरा भनेर भने होइन मैले, होइन, स्पिनर छिराएपछि त्यही स्वभावको अर्को खेलाडी टिमबाट बाहिर हुनुपर्थ्यो होइन, डिफ्रेन्ट स्वभावको खेलाडीलाई किन गरियो भनेर उहाँले टिम म्यानेजमेन्ट माथि एउटा गम्भीर खालको प्रश्न उठाउनु भएको छ।
रिप्लेसमेन्टमा तर
यसलाई गुरुले कसरी हेर्नु भएको छ?
होइन, कस्तो छ भनेपछि होइन, अब टिम म्यानेजमेन्ट सेलेक्सन कमिटी छ होइन, उहाँहरूले अब के सोच्नु भएको छ होइन, अब कस्तो भने त्यो कन्डिसनमा के इम्पोर्टेन्ट छ सबभन्दा, त्यो भेरी इम्पोर्टेन्ट कुराहरू हो कि। विकेट स्लो छ भनेपछि त्यो स्पिनरलाई काट्दैन, स्लो छ भने चाहिँ अर्कैलाई काटेर स्पिनरलाई नै अट्याक गर्ने। अब हामी क्यारेबियनतिर गइरहेको थियौँ खेल्नको लागि, त्यो विकेट्स हेर्दाखेरि स्लो विकेट्स छ। स्वाभाविक कुरा हो कि उहाँको आमाले त्यो भन्ने कुरा उहाँले राम्रो, मैले पनि पढेको छु त्यो आर्टिकल उहाँले लेखेको राम्रो कुरा, उहाँले सन्दीपलाई को पनि ऊ भनेको छ, एसोसिएसनलाई पनि thanks भनेको छ। तर क्वेसन के राखेको छ भनेपछि यो ठाउँमा यसलाई हुनुपर्ने मात्रै कुरा राखेको छ, त्यो ठिक छ त्यो उहाँले भन्ने कुरा, तर कन्डिसन भेरी इम्पोर्टेन्ट कुरा हुन्छ, कन्डिसन कसरी के छ त्यहाँको त्यो हिसाबले चाहिँ प्लेयरलाई ल्याउने इन आउट गर्ने कुरा हो। र कुरा म्यानेजमेन्टको कुरा, त्यो म्यानेजमेन्टले सोचेर नै गरेको कुराहरू हो त्यहाँनिर।
एउटा कुरा जस्तो सन्दीप नेपाली फ्यानहरूको बिचमा एकदम लोकप्रिय हुनुहुन्थ्यो, त्यसकारण फ्यानहरूले आफ्नो तरिकाले सन्दीपको पक्षमा इभन अदालतमा मुद्दा चलिरहँदाखेरि पनि एउटा मुभमेन्ट ल्याउनु भयो, एउटा अभियान चलाउनु भयो, प्रदर्शनहरू नै गर्नुभयो, त्यसलाई स्वाभाविक मान्न सकिएला।
हजुर हजुर
तर क्रिकेट म्यानेजमेन्टले, क्रिकेट एसोसिएसनले नै टिममा भएको बाँकी 15जना खेलाडीमा चाहिँ त्यो 15जना खेलाडीलाई भन्दा होइन सन्दीप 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 भनिरहँदाखेरि त्यो बाँकी टिमको प्लेयरहरूलाई अलिकति अलिक कम महत्त्व दिए जस्तो, अलिकति हेला गरे जस्तो, अलिकति नपत्याए जस्तो, त्यस्तो खालको हुँदैन गुरु?
प्लेयर होइन, यसमा कस्तो छ माझी भने हेल्ला त गर्ने हो भने किन त्यो वर्ल्ड सबै त्यो टिम हो एउटा होइन, एउटा फ्यामिली हो। अब रह्यो कुरा चाहिँ अब सन्दीप त्यहाँ भएको भए अरू बेटर हुनसक्छ भन्ने कुरा छ नि त, टिमलाई फाइदा, नेपाली क्रिकेटलाई फाइदा, सबै कुरा छ। अब रह्यो कुरा चाहिँ अब उसको केसको कुरा हो, त्यो त पछि भइहाल्यो, त्यो क्लिन चिट दिइसकेपछि अब टिममा होइन अब भएपछि अरू बेटर हुनसक्छ भन्ने कुरा चाहिँ थियो त्यहाँनिर। तर प्लेयर्समा कस्तो हुन्छ एक किसिमले अब लाग्छ, नलाग्ने कुरा छैन होइन, डिभ्यालु भन्दा पनि अब सन्दीप गयो आगे आएको त्यहाँ मतलब इन भएपछि एउटा प्लेयर त बाहिर हुन्छ नि त, अब को हुन्छ भन्ने त कसैलाई थाहा छैन नि त, बलर मध्ये बलरै जान्ला कोही न कोही।
अरूलाई अलि डिभ्यालु गरिएको हो कि?
सो अलिकता फिल त हुन्छ, त्यो नहुने कुरा छैन, तर त्यति चाहिँ हुँदैन माझी, जसो कि सबलाई थाहा छ त्यो कुराहरू कि स्यान्डी आएपछि स्यान्डी आउने हो भित्र, नभए पनि स्यान्डी हुन्थ्यो भने चाहिँ एक प्लेयर त बाहिरै हुन्थ्यो। सो त्यो यति साह्रो टिमभित्र चाहिँ त्यो उथलपुथल हुँदैन कि।
यो केही समर्थकहरूले मलाई चाहिँ यो कुरा जगतगुरुसँग सोधिदिनुहोस् है भनेर चाहिँ यो जुन हामीले विश्वकप श्रृङ्खला हामीले चलाइरहेछौँ नि, त्यसमा केही समर्थकहरूले मलाई त्यो रिक्वेस्ट गर्नुभएको थियो होइन।
हजुर बुझेँ, हजुर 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 नै मैले उहाँ हजुर
जस्तो यति धेरै सम्पूर्ण टिम पनि सन्दीपको प्रतीक्षामा, व्यग्र प्रतीक्षामा, सिङ्गो देश सन्दीपको प्रतीक्षामा, संसद सन्दीपको प्रतीक्षामा, सरकार सन्दीपको प्रतीक्षामा, होइन, सबैजना सन्दीपको प्रतीक्षामा, सन्दीपबाट
हजुर
विश्वकपको मैदानमा कस्तो खालको चमत्कार चाहिँ आश गरे हो यो क्रिकेट म्यानेजमेन्टले भन्ने कुरा?
होइन, कसो अनि मामाजीले एकदम एउटा क्वेसन्स भनौँ, अब यसलाई चाहिँ म कस्तो के सोचिरहेको छु भने चाहिँ, किन एउटा राम्रो खेलाडी हो होइन, देशलाई चिनाएको खेलाडी हो र त्यो स्वाभाविक पनि हो मेरो हिसाबले, किनभने चाहिँ फ्यान्सहरूले जुन एउटा सपोर्ट गर्नुभयो, क्रिकेट एसोसिएसन सपोर्ट, सबैले सपोर्ट गरेको छ र ऊ भएको खण्डमा होइन, किन क्वालिफायरसम्म त उसैले नै भनौँ न म्याक्सिमम् सबैको त्यो योगदान छ। यहाँ हो कि सन्दीपले गरेको भन्ने कुरा मिल्दैन, सबैको छ, तर अरूभन्दा बढी नै गरेको छ, विकेट लिएको छ, ब्याटले पनि रन बनाएको छ। त्यो हिसाबले अलिकता आफू मतलब टिमसँगै हिँडेको मान्छे टिममा नभए चाहिँ अलिकता दुःख लाग्छ, नहुन लाग्ने कुरा होइन। तर होइन, अब जसो कि अहिले चाहिँ हामी उसलाई जुन चाहिँ गभर्मेन्टले सपोर्ट गर्यो भनौँ, एभ्री भनौँ हाम्रो फ्रेन्ड्सहरूले सपोर्ट गरेर उसलाई चाहिँ खेल्ने एउटा इन्भाइरोमेन्ट अहिले बनायो, म भन्छु त्यसको लागि म धन्यवाद भन्छु। तर कस्तो छ भने चाहिँ अब गएर पर्फर्मेन्सको कुरा गर्नुभयो तपाईँले, अब म्याजिक त कोही जादुगर होइन, सन्दीप पनि जादुगर होइन, तर के छ उसको एक्सपिरियन्स, यत्रो ठुल्ठुलो लिग्स खेलेको छ, एउटा आश हुन्छ नि, मैले अघि पनि भनेको थिएँ, जबसम्म आश हुन्छ, सास छ तबसम्म आश गर्ने हो क्या। सो त्यो उनले चाहिँ केही गर्न सक्छ भन्ने कुरा टिममा विश्वास छ, एउटा फ्रेन्ड्सहरूको पनि विश्वास छ, त्यो हिसाबले मात्रै मैले
मैले यो कुरालाई किन सोध्न खोजेको र मलाई मान्छेहरूले किन सोध्नलाई चाहिँ अनुरोध गरे भने सन्दीपबाट यति धेरै चमत्कारको आश गरिरहँदाखेरि होइन, यति ठुलो माहौल चाहिँ बनाइरहँदाखेरि र त्यो खालको मेन्टल एउटा उसबाट आएको प्लेयर एकैचोटि यति ठुलो उसमा एउटा मैले त गजब चमत्कारै गर्नुपर्छ है भनेर मैदानमा छिर्दाखेरि त्यसको उल्टो प्रेसर भएर झन् उहाँको स्वाभाविक पर्फर्मेन्समा पनि डिस्टर्ब हुने तरिकाले कतै सन्दीपको पक्ष लिइरहेको छु भनिरहँदा सन्दीपलाई उल्टो डिस्टर्ब पो गरिरहेछ कि यो माहौलले?
बुझ्यौँ। हजुर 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 पर्फर्मेन्स कस्तो छ यसमा चाहिँ होइन, पोजिटिभ पनि छ नेगेटिभ पनि छ, तपाईँले भनेको मैले नै भन्दैन, तर उनले ठुल्ठुलो लिग खेलेको होइन, भनौँ आइपिएल खेलिसकेको छ, त्यसपछि ठुल्ठुलो फ्रेन्चाइज लिग भनौँ न खेलिसकेकोले उसलाई मलाई लाग्दैन कि चाहिँ त्यो उसको माइन्ड सेटअप एकदमै राम्रो छ क्या। सबभन्दा ठुलो कुरो उनले गर्ने काम उसलाई क्लियर थाहा छ कि मैले बल यहाँ फाल्नुपर्ने हो, मैले यता घुमाउनु पर्ने कि उता घुमाउनु पर्ने हो, अनि ब्याट्सम्यानलाई रिड गरेर उनले चाहिँ, किनभने उसले ठुल्ठुलो लिग खेलिसकेको छ। अब रह्यो कुरा त्यसको साथसाथमा उसको 100 विकेट्सको कुरा पनि छ, किन एउटा सन्दीपले लिने होइन कि त्यो चाहिँ नेपालले लियो भने त नेपालको नाम आउने हो त्यहाँनिर, फर्स्ट अफ अल नेपाल आउँछ, त्यसपछि सन्दीप आउला। त्यसले गर्दाखेरि एउटा खेल्नु जरुरी पनि छ मेरो हिसाबले, किन एउटा रेकर्ड भनेको रेकर्डै हुन्छ, कसको नाममा रेकर्ड छ भनेपछि नेपालको सन्दीपको नाममा रेकर्ड हुन्छ। सो बेस्ट विशेष छ नेपाल टिमलाई र सन्दीपलाई पनि हाम्रो तर्फबाट। र मैले भने नि अब यो कुरा चाहिँ फ्रेन्ड्सहरूले अलवेज माया गरेको छ, त माया गरिदिनुहोस् सबभन्दा, म त्यही भन्छु।
अब टुर्नामेन्टमा नेपालको दुईवटा म्याच बाँकी छ ग्रुप राउन्डमा है, कुरो फेरि फर्स्ट राउन्डमा, किनभने हामीसँग अझै सुपर एट पुग्ने चान्स छ नि त, म्याथमेटिकल चान्स होइन, आश त छ, सास छ, आश छ।
हजुर राइट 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 मैले आश छ, सास छ, आश छ, एक्ज्याक्टली।
यो दुईवटा म्याच चाहिँ हामीले टेस्ट टिमसँग खेल्नु छ। दुइटै टेस्ट टिम चाहिँ यसो सम्झिने नाम मात्र, खेलाडीको नाम सम्झिने अथवा उनीहरूको अहिलेको करेन्ट पर्फर्मेन्स सम्झिने हो भने डरलाग्दो छ। बङ्गलादेशलाई अलिकति उ गर्ने हो भने पनि तपाईँको हिजो साकिब अल हसनले खेलेको हेर्नुहुन्छ भने त अब बङ्गलादेशसँग पनि हिजोभन्दा डर अझ बढी बढेको अवस्था छ।
राइट।
के होला गुरु, अब हामीले कसरी खेल्नु पर्ला?
होइन अब भोलि इम्पोर्टेन्स भने भोलिको म्याच हो। पहिला फर्स्ट अफ अल किन साउथ अफ्रिकासँग खेल्दैछौँ। मैले अघि पनि भनेको थिएँ, उनीहरूसँग एक्सपिरियन्स, एक्सपोजर होइन, फेसिलिटेट सबै कुरा छ उनीहरूसँग। र उनीहरू जुन जति पनि प्लेयरहरू खेलिरहेछ अहिले भनौँ न, जो फर्स्ट 11 खेलाउँछ तिनीहरू, त्यसमध्ये नै 10वटा प्लेयर त उनीहरूको चाहिँ आइपिएल खेलेको प्लेयरहरू छ भने त होइन, सबभन्दा ठुलो T20 league खेलेको चाहिँ छ होइन।
संसारको सबभन्दा ठुलो T20 league
अब त्यसमा मैले यो हाम्रो लागि ऊ होला, डिकक होला, किङ्स होला, महाराज होला, डेभी, त्योभन्दा पनि मैले हामीले चाहिँ बेटर क्रिकेट खेल्नु पऱ्यो होइन। जुन चाहिँ एउटा हामीले एक्सपोजर लिने हो नि त। अब त टेस्ट कन्ट्रीसँग कस्तो हुन्छ, के गर्ने हो, हामीले यिनीहरूलाई कतिसम्म लिएर जान सक्छौँ, यिनीहरूको अगेन्स्टमा हामीले के गर्न सक्छौँ। जस्तै एसिया कपमा इन्डिया र पाकिस्तानको अगेन्स्टमा हामीले खेलेको थियौँ, त्यस्तो क्रिकेट खेल्नु पऱ्यो होइन, जसले गर्दाखेरि वर्ल्डले हेर्ने हो नि यो त, किन अहिले सबै वर्ल्डको आँखा कहाँ छ, नेपाली क्रिकेटमा छ क्या।
साउथ अफ्रिका विरुद्ध पनि होला रिजल्ट what ever, तर हाम्रा केही खेलाडीको नाममा चाहिँ हाफ सेन्चुरिजहरू होस्, कसैको नाममा चाहिँ 3-4 विकेटहरू होस् होइन।
एक्ज्याक्टली, तर एक्ज्याक्ट पर्फर्मेन्स हो मेरो भने 3 विकेट 4 विकेट हो, यो चाहिएको छ क्या हामीलाई।
अब त्यो
त्यसैले भन्छु स्किल देखाउने समय हो कि केटाहरूको, 20 ओभर खेलौँ अनि यही हो।
20 ओभर खेलौँ।
अब मैले भने नि अब धेरै सोचेर पनि हुँदैन कि के होला कसो, भोलिको म्याच हो, सो बेस्ट क्रिकेट खेलौँ, अब रिजल्टको लागि पछि हेरौँ ल सबभन्दा पहिला।
हिजो नेदरल्यान्ड्स र बङ्गलादेशको खेल पनि हेरियो।
हजुर
जस्तो यो ग्राउन्डमा 11 वर्षपछि भएको पहिलो T20 आइरहेछ, नभए डोमेस्टिक गेमहरू पनि खासै त्यो मात्र भइरहेको होइन।
हो हो, राइट, डोमेस्टिकमा हजुर हजुर,
अनि हाम्रो चाहिँ के छ भन्दाखेरि गुरु, हामीले डालासमा खेल्यौँ, त्यहाँको पिच, त्यहाँको कन्डिसनले हामीलाई सपोर्ट गरेन होइन, नेदरल्यान्ड्सलाई फेभर गर्यो, हामी हार्यौँ।
डिफ्रेन्ट डिफ्रेन्ट थियो
हामी फ्लोरिडामा खेल्नै पाएनौँ, पानी परिदियो होइन, म्याचै भएन।
पानी परिदियो।
अब वेस्ट इन्डिजको कन्डिसनले चाहिँ हामीलाई अलिकति फेभर गर्ला कि भन्ने हाम्रो आशा थियो। अब गुरुले यो म्याच हेरेपछि गुरुलाई के लाग्छ? अब हामीले अब जस्तो गुरुले फेरि साउथ अफ्रिकाको पनि म्याच हेर्नु भएको छ, इच एन्ड एभ्री इन्डिभिजुअल प्लेयरको चाहिँ राम्रो नराम्रो पक्ष थाहा छ।
हो हजुर।
अब यो कन्डिसनले नेपाललाई कतिको फेभर गर्ला र यो कन्डिसनमा हामीले कसरी खेल्नु पर्ला?
अब कस्तो छ भने उहाँजी, जसो यो स्लो विकेट छ कि, तपाईँले हिजो पनि म्याच हेर्नुभयो होला। अब तपाईँले भनिसक्नुभयो 2013 पछि चाहिँ 19मा खेलेछ, त्यसपछि चाहिँ गेमै भएको छैन। लोकल डोमेस्टिक म्याच हो, T10 T20 खेलेको छ, त्यहाँ लो स्कोरिङ देखिरहेको छ क्या स्कोरिङ हो। तर जुन हिसाबले हिजो चाहिँ विकेटले खेलेको छ, म भन्छु 150 160 बन्दो रहेछ क्या इजी 150को रेन्जमा चाहिँ एभरेजै हो त्यहाँनिर। भनेपछि अब त्यो ग्राउन्ड्स पनि अलि एक साइड ठुलो छ होइन, त्यो ग्राउन्ड्सलाई पनि अब कुन विकेट्समा खेलाउँछ भन्ने कुरा त अब भोलि नै थाहा हुन्छ। तर सिमिलरली विकेट्स हुन्छ होइन, तर टर्निङ विकेट छ, स्लो विकेट छ। सो मैले मेरो एउटा के छ भने चाहिँ भन्ने मतलब कि हामीले 20 ओभर खेलौँ, राम्रो क्रिकेट खेलिदिउँ। 20 ओभरमा 140 150 हामी बोर्डमा लगाउँछौँ भने चाहिँ गुड, हाम्रो लागि धेरै राम्रो। त्यसपछि गएर बलरको ड्युटी उनले राइट ठाउँमा राइट बल राखिदिउँ होइन, फिल्डिङमा एक्स्ट्रा चाहिँ हामीले रोकिदिउँ, 1-2 रन, एक दुईवटा बाउन्ड्रिजहरू। आफ्नो कलालाई देखाउने समय हो क्या सबभन्दा त्यो कुरा। जुन हाम्रो फ्रेन्ड्सहरू गएका छन् होइन, वेस्ट इन्डिजमा पनि उहाँ पनि गएका छन्, अहिले गइरहेछन्, सपोर्ट त त्यहाँ पनि पाउने हो। सो अलिकता वर्ल्डले जुन टिभीमा हेरिरहेछ, सब दुनियाँले हेरिरहेछ, त्यो दुनियाँले नेपाल वाह भनेर जुन चिनेको छ त्यो वाह अरू गराउनु पऱ्यो क्या प्लेयरहरूले।
टस यदि हामीले जित्यो भने हामीले के गर्नु पर्ला गुरु भोलि?
अब टस जितेको खण्डमा अब जुन चाहिँ हिसाबले चाहिँ हिजो चाहिँ नेदरल्यान्डले टस जितेर फिल्ड गरेको थियो क्या त्यहाँनिर। सो मलाई त लागेन कि त्यति सिम भएको थियो त्यहाँ बल होइन, हल्का चाहिँ नर्मली बाउन्स, हाई धेरै बाउन्स पनि छैन, नर्मली बाउन्स आउने बल हो, तर स्पिन चाहिँ भएछ। सो त्यो हिसाबले मलाई जसो लागिरहेछ कि हामीले चाहिँ फर्स्ट चाहिँ ब्याट गऱ्यौँ भनेपछि होइन, अलिकति बोर्डमा लगाउन सक्छौँ स्कोरिङ होइन। तर अलि कन्डिसन अब पानी पऱ्यो मेरो ख्यालले भनेपछि पानी या वेदर कन्डिसन डिफ्रेन्ट छ भने चाहिँ पानी परिसकेको छ भने चाहिँ मेरो ख्यालले बल गरे बेटर होला।
हाम्रो फेरि एउटा छ नि त, हाम्रो इतिहास यसो हेर्ने हो भने हामी बोर्डमा चाहिँ एउटा पहिला स्कोर सेट गर्ने भन्दा पनि बोर्डमा अर्काले सेट गरिदिएको स्कोरलाई हेरेर चेन्ज गर्न हामीलाई अलिक सजिलो लाग्छ नि त।
होइन, त्यो मैले अस्ति पनि भनेको थिएँ, मैले के भनेको थिएँ, हामीले जहाँ पनि चेस गरेर धेरै म्याचहरू जितेको छौँ कि, स्पेसली नेपालमा त अलवेज हामीले चाहिँ 90% म्याच चेस गरेर जितेको छौँ कि, किन त्यो हामीलाई थाहा छ, त्यो कन्डिसन थाहा छ, सबै कुरा थाहा छ, त्यो हिसाबले चाहिँ हो। तर अब हामी चाहिँ उताको कन्डिसनमा हामी खेलेको पनि छैनौँ होइन। सो अब त्यो कन्डिसनमा अब यति बल त स्विङ भयो त, किन सीको नजिक छ भनेपछि हल्का हल्का पछि चाहिँ बल चाहिँ मतलब कि मुभ गर्न सक्छ, नगर्ने कुरा छैन, तर त्यति चाहिँ हुँदैन क्या, किन नाइटको म्याच हो होइन, अलिकता चाहिँ हुन्छ। सो त्यो हिसाबले विकेट चाहिँ स्लो छ। त त्यही हो कि अब सेम आफ्नो ब्याट्सम्यानहरूले म भनौँ 140 प्लस 140 प्लस 50सम्म पुगायो भने चाहिँ एउटा गुड राम्रो स्कोर हो त्यो विकेट्सको लागि, त्यति साह्रै जान सक्छौँ हामीहरू।
अर्को एउटा कुरा, हामी अब राति म्याच खेल्दैछौँ लाइटमा, अन्डर the light होइन, त्यसको त हामीसँग त एक्सपिरियन्सै छैन, त्यसले के फरक पार्ला गुरु?
लाइटमा, फ्लोर लाइट्समा अन्डर होइन अलिक फरक पर्छ, किनभने चाहिँ अब प्र्याक्टिस त गरेको छ, नगरेको कुरा छैन। मेरो I think फ्लोरिडामा पनि गरेको छ प्र्याक्टिस होइन, र यहाँ आएर पनि प्र्याक्टिस गरेको होला 1-2 दिन जति त। तर अफकोर्स अब किनभने चाहिँ अब हामी धेरै म्याचेसहरू हामीले चाहिँ डे नाइट खेलेको छैन हामीले होइन, कि हामी किन हामीसँग फेसिलिटेड पनि छैन यहाँ हामीहरू, अब जति छ त्यसैमा हामीले युज गरिरहेको छौँ। किन बङ्गला हामी फर्स्ट टाइम चाहिँ 2014मा खेल्दाखेरि हामी फ्लोर लाइटमा हामी खेलेको थिएन काहीँ पनि, इभन प्र्याक्टिस पनि गरेको थिएनौँ, त्यो त्यहीँ पुगेर 1-2 दिन प्र्याक्टिस गरेको, अदरवाइज नो। खेले पनि अलिकता चाहिँ गाह्रो हुन्छ, हाई क्याचेसहरू भनौँ, ब्याट्सम्यानलाई अलिकता नखेलेको छ भने लाइट्स आउने त्यो बानी चाहिँ हामीले छैन भने चाहिँ त्यसलाई चाहिँ अलिकता गाह्रो चाहिँ हुन्छ, तर हामीले म्यानेज गर्नुपर्छ त्यो लेभलमा गइसकेपछि सबै कुरा।
जस्तो यो एमोस भेलको पिच चाहिँ अलिकति स्पिन फ्रेन्डली जस्तो देखियो, हामीसँग फेरि हाम्रो एकजना सुपरस्टार खेलाडी होइन स्पिनर जानुभएको छ।
हजुर हजुर हजुर
अब टिम फर्मेसन कस्तो होला? हामीसँग एक अलरेडी हामीले एकजना स्पिनर थप्यौँ भएको टिममा, अब झन् स्पिन फ्रेन्डली पिच छ भनेपछि अब हामीले चाहिँ तपाईँको हाम्रो टिम फर्मेसन कस्तो होला?
विकेट भयो। अब टिमको बारेमा अब मेरो आफ्नो चाहिँ ऊ के छ भने चाहिँ जस्तो सन्दीप इन भयो भनेपछि अब मेरो ख्यालले चाहिँ एकजना फास्ट बलर चाहिँ हामीले चाहिँ बाहिर राखेर एउटा ब्याट्सम्यान पनि एड गर्न सक्छु। अदरवाइज 10 नम्बरसम्म ब्याट हामीसँग छ भनेपछि एउटा स्पिनर्स एड गर्न सक्छु। त्यसमा पनि स्पिनरमा पनि म चाहिँ राजवंशीलाई प्रिफर गर्छु। आफ्नो टिम छ, मैले आफैले उ गर्छु भनेपछि राजवंशीलाई प्रिफर गर्छु।
अलरेडी सन्दीप हामीले एड गरिसक्यौँ, अब वान मोर स्पिनर।
एक्ज्याक्टली।
भनेपछि हामी आउट चाहिँ कसलाई गर्छौँ त अब?
अब आउटमा जसो कि अब एउटा फास्ट बलर्सलाई हामीले चाहिँ बाहिर गर्नुपर्छ हैन, अब तिनजना हामीसँग चाहिँ छ हैन।
जस्तै सोमपाल, करण अथवा चाहिँ
अब यसो हेर्दाखेरि एक्सपिरियन्स हामीसँग दुईवटा अलरेडी एक्सपिरियन्स त्यहाँ चाहिँ छ, सोमपाल र करण एक्सपिरियन्स छ।
भनेपछि अविनाश,
अविनाशको चान्सेस बढी देखिन्छ त्यहाँनिर हैन। त्यो हिसाबले म भन्छु अविनाशलाई उ गरेर, किन स्यान्डी आउँदा सधैँ ब्याटिङ पनि अलिकता स्ट्रेन्थ देखिन्छ कि 10-5 रन हान्न सक्ने क्यापेसिटी छ त्यसमा हैन, हानेको पनि छ उनले 10-15 रन त। त्यस अब स्लो विकेट भएको एडभान्टेज त्यहाँनिर जान्छ अलिकता।
जस्तो ललित पनि इन भएपछि त वान मोर प्लेयर।
अनि त्यही त भने नि त तपाईँको एउटा प्लेयर त तपाईँको चाहिँ अविनाश जाँदा साथमा अविनाश स्यान्डी त एउटा स्पिनर त अलरेडी थियो नि त त्यहाँनिर, स्यान्डी छिर्दा साथमा एउटा प्लेयर त जसो सागर खेलिरहेको थियो भने सागरको ठाउँमा चाहिँ राजवंशी आउँछ, अविनाशको ठाउँमा चाहिँ स्यान्डी आउँछ, कुनै पनि फास्ट बलरको ठाउँमा।
अर्डर त हाम्रो उही नै हुन्छ।
ब्याटिङ अर्डर त म भन्छु धेरै नबिगाडे हुन्छ अहिले होइन, त्यो जुन चाहिँ छ उहाँहरूले आफूले खेलिरहेछ।
यो स्टेजमा गएर प्रयोग गर्नु ठिक पनि होइन।
अब ठिक छैन, किन सबैको सेटअप छ सबै कुराहरू होइन, कसैले रन हान्ला नहान्ला त्यो पछिको कुरा, तर कन्डिसन अनुसार सबले खेल्नु पऱ्यो त्यहाँनिर। यही फिक्स भन्ने कुरा त लाछाप त हुँदैन होइन, जस्तो छ मतलब कन्डिसन छ, म्यानेजमेन्टले यो नम्बरमा त खेल्नुपर्छ, उसको रोल छ, त्यो रोलमा आफूले खेल्ने हो त्यहाँनिर गएर।
हुन्छ गुरु, दक्षिण अफ्रिकासँग भोलि जितेको खुसीका साथ फेरि हामी यसै गरी बस्न पाइयोस्, शुभकामना छ।
धन्यवाद। ठिक छ, विस अल the best हामी सबैलाई।
धन्यवाद गुरु।
धन्यवाद छ।